नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा हामी उपस्थित हुने गर्दछौँ। आज पनि हामी यस कार्यक्रममा उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। पछिल्लो समय बिमाप्रति आम नागरिकको धारणा बदलिसकेको छ। बिमा गर्नुपर्छ भन्ने सचेतनाको विकास समाजको सबै तह तबकामा भइसकेको छ। तर बिमितहरूले विभिन्न किसिमका समस्याहरू भने झेल्नु परेको अवस्था छ। बिमा व्यवसायलाई अझै व्यवस्थित, सरल र सहज बनाउनु पर्ने आवश्यकता छ। बिमा व्यवसायलाई व्यवस्थित, नियमित, प्रतिस्पर्धी तथा विश्वसनीय बनाई सर्वसाधारणलाई गुणस्तरीय तथा भरपर्दो सेवा उपलब्ध गराउन नेपाल बिमा प्राधिकरणले चाहिँ विभिन्न किसिमका काम गर्दै आएको छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। विशेषतः नेपाल बिमा प्राधिकरणले के कस्तो काम गरिरहेको छ भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल बिमा प्राधिकरणका उपनिर्देशक विरोध प्रसाद भट्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
Thank you.
नमस्कार, बसौँ न सर।
नमस्कार। Thank you.
आराम हुनुहुन्छ?
ठिक छ हजुरलाई?
हजुर, चिया लिँदै कुराकानी गरौँ न त सर।
हुन्छ हुन्छ, thank you.
चिया लिने गर्नुभएको छ नि?
छौ कहिलेकाहीँ
हजुर, कति व्यस्त हुनुहुन्छ सर अहिले यो पछिल्लो समयमा?
व्यस्त, अब अफिसियल, पारिवारिक सबै कुरा होइन, व्यस्त नै छ।
हजुर हजुर हजुर
अब पब्लिक अफिसर भइसकेपछि पब्लिक ड्युटी पनि हुन्छ, साथसाथै हामी अब आफ्नो पारिवारिक पनि छ होइन, पर्सनल लाइफ पनि हुन्छ।
हजुर हजुर
सो व्यस्तै छौँ पर्सनल लाइफमा, सो आफ्नो जिम्मेवारीमा व्यस्त नै भइरहेछ।
हजुर हजुर हजुर, दुइटैलाई चाहिँ अब व्यवस्थित गर्दै चाहिँ हजुर
यस्तै छ, ब्यालेन्स गर्दै लिएर जानुपर्छ, किन आफ्नो रोजगारी भनेको आफ्नो अब एउटा ड्युटी पनि हो, त्यसपछि गरी बाँकी पनि आफ्नो पर्सनल लाइफ पनि आफ्नो ड्युटी हो।
हजुर।
दुइटालाई ब्यालेन्स गर्दै खुसी हुँदै आफ्नो क्षमताहरू देखाउँदै अगाडि बढ्नुपर्ने हुन्छ गएको छ।
कति सहज छ नेपालमा चाहिँ रोजगारी गर्दै अगाडि बढ्नुको निम्ति आर्थिक रूपमा या सबै रूपमा चाहिँ?
त्यो पाटोमा चाहिँ अब कम्पिटेटिभ हिसाबमा जाने हो, बाहिर तुलना गर्ने हो भने चाहिँ बाहिर जस्तो त हुँदैन, किन म विदेशमा पनि बसेर काम गरेको थिएँ।
हजुर हजुर
अब जस्तो इकोनोमिक हिसाबमा बाहिर राम्रो होला, हाम्रो कम होला, तर अब यहीँ बस्न पाइन्छ, आफ्नै देशमा बस्यो, आफ्नो पद ओहदामा काम गर्न पाइयो, फ्यामिलीसँग बस्न पाइयो, समाजसँग काम गर्न पाइयो, देशलाई आफ्नो आफ्नो समाजलाई योगदान हुन्छ होइन।
हजुर हजुर
त्यो हिसाबले सेटिस्फाई, सबैभन्दा कुराहरू सन्तुष्टि हो, त्यो हुन सकेन।
जस्तो सरकारको अधीनमा रहेर काम गर्न चाहिँ कति सहज छ सरकारी कर्मचारी?
कानुनले निर्दिष्ट गरेको नियम ऐन बमोजिम काम गर्ने हो, त्यसमा त्यसरी भनौँ न सिधै गर्नै नहुने काम गर्न भनेर इन्फ्लुएन्स पनि त्यसरी ठाडै हुँदैन।
हजुर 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 हजुर
तर कहिलेकाहीँ अब कुनै हुनसक्छ, एउटा गभर्मेन्ट अफिसर भइसकेपछि अब सरकारको पनि निर्देशनहरू मान्नुपर्ने अवस्था पनि आउन सक्छ, अब नीतिगत कुराहरू पनि मान्नुपर्ने अथवा केही परिवर्तन भइरहन्छन्, तर त्यसलाई मिलाएर जानुपर्छ।
हजुर हजुर। जस्तो जुन क्षेत्रमा चाहिँ काम गरिरहँदा चाहिँ अझै गर्न सक्ने अवस्था हुन्छ, त्यो छेकेको हुन्छ केही नियम कानुनले?
केही केही अब के हुन्छन् भने कतिपय नियम कानुनहरू बन्दाखेरि, किन कानुन बनेका के भन्छ भन्दाखेरि कानुनको भाषामा मृत शब्दहरू भन्छ कि त्यहाँ विभिन्न दुविधाहरू हुनसक्छ होइन, के कुरा गर्ने अथवा नगर्ने यसले भन्न खोजेको केही स्पष्ट नहुन सक्छ।
हजुर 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 हजुर
तर अब त्यसलाई चाहिँ आफ्नो ड्युटीभित्र रहेर, आफ्नो चाहिँ मर्यादाभित्र रहेर गर्ने हो भने छेकवार चाहिँ हुँदैन, तर केही बाधा अडचन चाहिँ आउन सक्छन्, तर त्यसलाई हामीले चाहिँ अब फुकाउँदै जानुपर्ने हुन्छ, ट्याक्टफुल्ली गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर। अब हजुर सर, अब प्राधिकरणको कुराकानी गरौँ न त।
हजुर,
अब नेपाल बिमा प्राधिकरणले अहिले पछिल्लो समयमा चाहिँ के काम गरिरहेको छ?
अब नेपाल बिमा प्राधिकरण जहाँ म काम गर्छु, यो चाहिँ बिमाको यो चाहिँ स्वायत्त एउटा नियमनकारी, यो बिमाको नियामक निकाय, बिमा क्षेत्रको, बिमा कम्पनी भए, बिमा अभिकर्ताहरू भए, बिमाका सर्वेयरहरू भए, ब्रोकरहरू भए, त्यसपछि गएर बिमासँग आबद्ध हुने सङ्घ संस्थादेखि लिएर व्यक्तिहरू सबैलाई चाहिँ नियमन गर्ने बिमा ऐन बमोजिम होइन।
हजुर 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 हजुर
जस्तो के हुन्छ भने स्टेटले, राज्यले कानुन बनाउँछ, त्यो कानुनले चाहिँ बिमा प्राधिकरणलाई यो बिमा क्षेत्रलाई चाहिँ नियमन गर्ने एउटा रेगुलेटर भन्छ, तपाईँको चाहिँ जुन नियामक निकाय छ यो भएर काम गर्ने चाहिँ अधिकार दिएको हुन्छ।
हजुर
र अब बिमा प्राधिकरणले बिमा क्षेत्रलाई तपाईँको चाहिँ अब विकास गर्न, बिमा क्षेत्रलाई चाहिँ तपाईँको प्रवर्धन गर्न र बिमितहरूको हक हितको रक्षा गर्नको निम्ति चाहिँ बिमा ऐनले निर्दिष्ट गरे बमोजिम कामहरू गरिरहेको हुन्छ, हामी गर्दै पनि छौँ।
हजुर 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 हजुर
र अब यसमा किन भन्दाखेरि बिमा प्राधिकरण भनेको एउटा संस्था हो, त्यसमा काम गर्ने व्यक्तिहरू किन भन्दाखेरि प्राकृतिक व्यक्ति त व्यक्तिहरू भए, कर्मचारी भए होइन, त्यहाँ तोकिएको छ।
हजुर हजुर हजुर
त्यहाँ हाम्रो बिमा प्राधिकरणको सञ्चालक समिति छ।
हजुर हजुर।
सञ्चालक समितिमा अध्यक्षज्यू हुनुहुन्छ, नेपाल सरकारले नियुक्त गर्ने सदस्यज्यूहरू हुनुहुन्छ। साथै त्यसपछि म्यानेजमेन्ट लेभल हुन्छ र त्यो म्यानेजमेन्ट लेभलले दैनिक आफ्नो बिमा प्राधिकरणले गर्नुपर्ने काम कारबाहीहरूको जिम्मेवारी लिएको हुन्छ।
हजुर हजुर हजुर
साथै त्यसै गरी प्रदेशतिर पनि हाम्रो कार्यालयहरू छन्।
हजुर।
यसरी चाहिँ हामी सबैतिर काम गरिरहेको छौँ।
समग्रमा भन्नुपर्दा चाहिँ बिमा व्यवसायलाई प्रभावकारी बनाउँदै यस व्यवसायमा देखिएका जति पनि समस्याहरू छन्, जटिलताहरू छन्, यसको समाधान पनि खोज्छ प्राधिकरणले।
हजुर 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 हो। अब प्राधिकरणले कस्तो हुन्छ भन्दाखेरि एकातिर बिमालाई जस्तो अघि भन्यौँ प्रवर्धन पनि गर्नु पर्यो, बिमा क्षेत्रको विकास पनि गर्नु पर्यो।
हजुर हजुर हजुर।
उदाहरणको लागि एउटा बिमा कम्पनी छ, त्यो बिमा कम्पनीलाई सिम्पल भाषामा भन्दाखेरि तपाईँको सरल रूपमा हामीले कडा भन्ने जुन शब्द गर्छौँ, ल कडा गर्यो, बिमा कम्पनीलाई धेरै कडा गर्यो, बिमा क्षेत्रलाई एकदमै कडा गर्यो।
हजुर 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 हजुर।
कडा गरेर मात्रै त बिमा क्षेत्रको पनि त विकास हुँदैन होला।
हजुर हजुर हजुर।
उनीहरूको समस्या के छ, कसरी चाहिँ उनीहरूलाई कहाँ कहाँ चाहिँ तपाईँको अप्ठ्यारो परिरहेको छ, कस्तो कस्तो अवस्थामा बाधाहरूको पनि छोडिदिनु पर्ने हो कि अलिकति उहाँहरूलाई फ्लेक्सिबल पनि बनाइदिने हो कि काम गर्नलाई अलिक सहज गरिदिने हो।
हजुर।
अब बिमा कम्पनी मात्रै भएन, बिमा अभिकर्ताहरूलाई, त्यसै गरी बिमा सर्वेयरहरूलाई के चाहिँ समस्या छ र उहाँहरूले चाहिँ के कुरा गर्न पायो भने चाहिँ बिमा प्राधिकरणबाट कुन सुविधाहरू पायो भने, किन बिमा प्राधिकरणले सेवा सुविधा पनि दिने हो।
हजुर
किन बिमा प्राधिकरणको ड्युटी भनेको बिमा क्षेत्रलाई नियमन गर्ने क्रममा नियमन रूपमा कडाइ हुन्छ भने साथसाथै सेवा र सुविधा पनि दिनुपर्ने हुन्छ र त्यो कुरालाई चाहिँ ब्यालेन्स गरेर सन्तुलन गरेर चाहिँ प्राधिकरण बढ्नुपर्ने हुन्छ।
हजुर। हजुर हजुर। बिमितहरूले चाहिँ के पाउँछन् त प्राधिकरणबाट?
अब बिमितको बिमा ऐनको व्यवस्था हजुरले प्रस्तावना हेर्नुहुन्छ भने त्यहाँ बिमा क्षेत्रलाई विकास गर्ने, प्रवर्धन गर्ने, नियमन गर्ने, नियन्त्रित गर्ने सबै व्यवस्थाहरू छ।
हजुर हजुर। हजुर हजुर।
तर सबैभन्दा इम्पोर्टेन्ट त्यहाँ के राखेको छ भने बिमितको हक हितको रक्षाको निम्ति भनेको छ कि। अब हेर्नुहोस्, बिमितको बिमा प्राधिकरणको ड्युटी मध्येमा सबैभन्दा इम्पोर्टेन्ट ड्युटी नै के हो?
हजुर।
बिमितको हक हितको। किन भन्दा तपाईँको बिमित नै जब सुरक्षित हुँदैन या बिमित चाहिँ बिमाप्रति चाहिँ भोलि उसले नकारात्मक सोच पलाउन थाल्यो भने न बिमा कम्पनी रहन्छन्, न बिमा क्षेत्रसँग आबद्ध भएका कुनै व्यक्ति या संस्थाहरू रहन्छन्।
हजुर हजुर।
र बिमितको विशेष चाहिँ किनभने बिमितले सेवा सुविधा पाउनु पर्यो, बिमितले चाहिँ लाई प्रोमिस गरिएका, भनिएका, बाचा गरिएका बिमाका करारले भनेका कुराहरू उहाँहरूले सेवा सुविधा पाउनु पर्यो।
हजुर। हजुर। हजुर।
र बिमितहरू ठगिनबाट बिमितहरूले चाहिँ अब एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि बिमितले ऊ त के हुन्छ भने बिमा कम्पनी र बिमाका अरू पक्ष या व्यक्तिभन्दा चाहिँ कम जानकार हुन्छ, होइन त?
हजुर हजुर हजुर।
साधारण व्यक्ति हो नि त बिमित भनेको त। सबै बिमितहरू नहोलान्, केही बिमितहरूलाई बढी बिमाको ज्ञान होला, तर प्राय बिमितहरू भनेको चाहिँ बिमाको त्यति ज्ञान नभएको व्यक्ति हुनसक्छ।
हजुर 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 हजुर।
त्यो उसको चाहिँ हकित चाहिँ संरक्षण गर्ने चाहिँ प्रमुख जिम्मेवारी चाहिँ बिमा प्राधिकरणको हुन्छ।
अहिले चाहिँ जस्तो अब बिमितहरूले कस्ता समस्याहरू झेलिरहेका छन् त सर? जस्तो अब प्राधिकरणले हेरिरहँदा यो समस्याहरू चाहिँ हेरिरहँदा चाहिँ अहिले वर्तमान समयमा अहिलेको अवस्थामा चाहिँ कस्ता समस्या झेलिरहेका छन् बिमितहरूले?
हजुर, अब हजुरले सोधेको प्रश्नमा के हुन्छ भने बिमितको सम्बन्ध के हुन्छ भन्ने कुरा पहिलो प्रश्न हुन्छ।
हजुर हजुर।
बिमितको र बिमा कम्पनीको के को सम्बन्ध हो? बिमाको बिमा कम्पनी र बिमितको बिचमा करार भएको हुन्छ, त्यो करारलाई बिमा लेख भनिन्छ।
हजुर हजुर।
त्यसमा विभिन्न शर्तहरू हुन्छन्। बिमाले के गर्छ भनेपछि बिमाले चाहे जीवन बिमा होस् या निर्जीवन बिमा, अब उदाहरणको लागि निर्जीवन बिमा गर्नुभयो, एउटा घरको बिमा गर्नुभयो, तपाईँको घरलाई यो यो कारणले यी यी कुराहरूले क्षति भएमा हामी दायी भुक्तानी दिनेछौँ, क्षतिपूर्ति दिनेछौँ साधारण भाषामा भनेर चाहिँ त्यो चाहिँ बाचा गरिएको हुन्छ, बिमाको शर्तमा लेखेको हुन्छ।
हजुर हजुर। हजुर हजुर।
तर के हुन्छ भने साथसाथै यो यो अवस्थामा चाहिँ हामीले दायी भुक्तानी पनि दिँदैनौँ, तपाईँले यो अवस्थामा दायी भुक्तानी पाइँदैन भन्ने कुरा पनि हुन्छ। हेर्नुहोस्, अब बिमितको के कस्तो चाहिँ समस्याहरू आउँछन्, कसरी समाधान भन्ने कुरामा चाहिँ बिमा ऐनले के भन्छ भने बिमा प्राधिकरण बिमाको प्राथमिक अदालत, पहिलो अदालत, यो अर्धन्यायिक निकाय पनि भएर काम गर्छ।
हजुर हजुर। हजुर।
जस्तो बिमा क्षेत्र नियमन गर्ने छ भने बिमा दाबीसँग सम्बन्धित मुद्दाहरू, उजुरीहरू, जस्तो हजुरले अघि भनेको बिमितलाई चित्त बुझेन, बिमा कम्पनीमा दाबी पर्यो, उसको घरमा क्षति भयो, उसको बिमा गरेको खेतीपातीमा होइन, तपाईँको कृषि बिमा पनि हुन्छ, साथसाथै उसको जीवनमा क्षति भयो, उसको हकवालाले या उसले स्वयंले दाबी गर्यो, तर बिमा कम्पनीले दिएको क्षतिपूर्तिमा उसलाई चित्त बुझेन भने कहाँ जाने भन्दाखेरि पहिलो अदालत नै नेपाल बिमा प्राधिकरण।
हजुर हजुर हजुर। हजुर। हजुर
र नेपाल बिमा प्राधिकरणले चाहिँ बिमितलाई बिमा कम्पनीले निर्णय गर्दा
हजुर।
दाबी भुक्तानी उचित दिएको छ कि छैन भन्ने कुराको होइन हो।
तोकिए अनुसार।
अब तोकिएको अब बिमामा कस्तो हुन्छ भने चाहिँ बिमा करारमा चाहिँ क्षति हुँदा यति नै दिने भन्ने चाहिँ हुँदैन।
हजुर हजुर
हेर्नुहोस् है फेरि, जस्तो अब क्षति भयो, क्षति भएपछि हामी तपाईँलाई 5 लाख दिन्छौँ भन्ने करार होइन।
हजुर हजुर
यो चाहिँ के हो भने जस्तो बिमा 50 लाखको बिमा गरिएको छ भने घरको 50 लाख म्याक्सिमम् सिलिङ भयो हजुरको।
हजुर हजुर हजुर
अब यो भित्र कति क्षति भयो त? उदाहरणको लागि यो एउटा भित्ता मात्र खस्यो भने त्यो भित्तालाई चाहिँ बनाउने खर्च कति लाग्छ साधारण भाषामा बुझ्दाखेरि त्यो पाउने।
हजुर हजुर
अब त्यसमा पनि के हुन्छन्, काम लाग्ने हुनसक्छ। हेर्नुहोस्, अब यहाँ कतिपय बिमितलाई थाहा हुँदैन, बिमा कम्पनीमा दाबी गर्यो 3 लाख, मेरो यो भित्ता बनाउन 3 लाख लाग्छ, सिमेन्ट, बालुवा, लेबर कस्ट, इट्टा भनेर गरेको हुन्छ।
हजुर हजुर
तर बिमा कम्पनीमा को शर्तमा के हुन्छ भने बिमाको शर्तमा तपाईँको कति पुरानो भएको थियो त, त्यो बिल्डिङ कति पुरानो, पुरानो भएपछि डेप्रिसिएसन भन्छ जुन चाहिँ, त्यो काटिन्छ।
हजुर हजुर हजुर
त्यसपछि त्यहाँ काम लाग्ने इँटा हुन सक्छन् साधारण भाषामा, त्यो इँटा केही इँटा भयो भने काम लाग्छ, 10,000को इँटा पनि काम लाग्न सक्छ, उसले 10,000 काट्छ।
हजुर हजुर
तर यस्ता कुरा बाहेक बिमाको शर्तमा लेखिएका काट्नै पर्ने कुराहरू बाहेक कतिपय ठाउँमा नगरेको हुनसक्छ।
हजुर। जस्तो यस्ता कुराहरू त बिमा गर्नुभन्दा अगाडि नै बिमितहरूलाई चाहिँ जानकारी गराउनु पर्ने अवस्था हो नि त, यो भइरहेको देख्नुहुन्छ त?
हजुर हो, अब यो यस्तो हुन्छ हेर्नुहोस्, लिखित रूपमा बिमाको शर्तमा हुन्छ, नहुने होइन।
हजुर हजुर
किन भन्दा बिमा कम्पनीहरूले नेपाल बिमा प्राधिकरणले बाट स्वीकृत लिएर नै स्वीकृति गरेर मात्रै बिमाहरू बेचेका हुन्छन्।
हजुर
सिम्पल भाषामा बेच्ने नै हो, खरिद बिक्रीको भएको हुन्छ, यो व्यवसाय हो।
हजुर हजुर
त बिमाका शर्तहरू नेपाल बिमा प्राधिकरणबाट चाहिँ अनुमति लिएर कतिपय बिमामा कस्तो कस्तो शर्त राख्ने भनेर नेपाल बिमा प्राधिकरणले पनि तोकिदिएको हुन्छ।
हजुर
कतिपय बिमाहरू बिमा लेखहरू चाहिँ बिमा कम्पनीले आफै त्यसलाई चाहिँ डेभलप गरेर बनाएर डिजाइन गरेर ल्याउँछन्। त हजुरले अघि भनेकोमा चाहिँ लिखित रूपमा हुन्छ, तर अघि पनि सुरुको प्रश्न आयो, हाम्रो जुन जिज्ञासा थियो कि सबै बिमितले त्यो बुझेको छ नि त।
हजुर हजुर हजुर
अब जस्तो डेप्रिसिएसन काट्ने, स्यालभेज काट्ने भनेको हुन्छ, त्यो चाहिँ उसको नलेजभन्दा त बाहिरको कुरा हो नि, उसले बुझ्दैन यो के हो भन्ने कुरा।
हजुर हजुर
त उसको बिमितले त के सोचिरहेको हुन्छ भने चाहिँ मैले बिमा गरेको छु, मेरो गाडीको बिमा छ, घरको बिमा छ, क्षति भयो भने मैले पुरै पैसा पाउँछु, त्यो चाहिँ उसको सोचमा हुन्छ।
हजुर हजुर।
तर अब हजुरले अघि गरेको प्रश्नमा चाहिँ हो, गर्नुभन्दा अगाडि चाहिँ अब बिमाका अभिकर्ताहरूले, बिमा कम्पनीका तपाईँका कर्मचारीहरूले छोटो समय लिएर भयो भने हामीले अब विभिन्न ठाउँमा कार्यक्रम गर्दा के भन्छौँ भने ठिक छ बुझाउन सकिँदैन, एक दिनमा कस्तो हुन्छ बिमा फेरि हेर्नुहोस् विश्वासमा गरिन्छ।
बिमा गर्नुभन्दा अगाडि बुझाएको पनि त्यही हुन्छ। हजुर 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 हजुर
आज उदाहरणको लागि तपाईँको स्कुटरको बिमा गर्नको लागि या बाइक बिमा गर्नको लागि तपाईँ बिमा कम्पनी गइरहनु पर्दैन, तपाईँको फोटो हेर्छ, बिल बुक हेर्छ, सबै कुराहरू हेरेर कागजपत्र हेरेर बिमा हुन्छ परम सद्विश्वासको सिद्धान्तमा।
हजुर
अब हेरेको त छैन नि। अब कहाँनिर चाहिँ बिमा कम्पनीका कर्मचारीले बिमितलाई सिकाउने त कि तपाईँको यस्तो यस्तो हुन्छ है, यी शर्तमा तपाईँले पाउँछ, यो लापरवाही गरेमा तपाईँले पाइँदैन, जस्तो लाइसेन्स नलिकन सवारी साधन चलाएर दुर्घटना गर्नुभयो भने पाइँदैन भन्ने कुरा त उसलाई जानकारी छैन।
हजुर हजुर हजुर
लिखितमा कागजमा छ, कागज उसले पढ्दैन, कागज बिमितले हेर्दै हेर्दैन, अथवा हुनसक्छ ब्याङ्कले बिमा गरिदियो, ब्याङ्कमै बिमा राखेको हुन्छ, या बिमा कम्पनीबाट उसले बिमितले बिमा लेख पाएको हुन्छ तर पढ्ने फुर्सद हुँदैन।
हजुर हजुर
तर हजुरले अघि भनेको अनुसार चाहिँ कुनै समयमा छोटो समय निकालेर भए पनि आफ्नो बिमितलाई बिमा कम्पनीले, बिमा कम्पनीका अभिकर्ताहरूले केसम्म गर्न सकिन्छ भने तपाईँले बिमाको शर्त पढ्नुहोस् है, त्यहाँ लेखिएको छ नि, फेरि तपाईँले बुझेन भने चाहिँ आउनुहोस्, हाम्रोमा आउनुहोस्, हामी तपाईँलाई बुझाइदिन्छौँ चाहिँ भन्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो चाहिँ उहाँहरूको ड्युटी हो।
हजुर
तर अब यो सानो सङ्ख्यामा हुँदैन, ठुलो सङ्ख्यामा बिमा हुन्छ।
हजुर हजुर पक्कै
त्यो गर्ने क्रममा चाहिँ अलि प्र्याक्टिकल रूपमा चाहिँ यो त्यति तपाईँको सरल नहुन सक्छ, तर पनि गर्नै नसकिने विषय चाहिँ होइन।
हजुर
जानकार बिमितलाई चाहिँ शिक्षा चाहिँ दिनुपर्छ बिमाको बारेमा।
हजुर
जुन अहिले प्राधिकरणले पनि हामीले स्कुलमा, कलेजहरूमा क्लास लिने, पढाउन जाने, स्थानीय तहमा जाने, के भनेको बिमितलाई चाहिँ शिक्षित गराउनु पर्यो बिमाप्रति भनेर चाहिँ गर्छ।
हजुर हजुर। जस्तो प्राधिकरणले पनि अहिले त्यही काम गरिरहेको हो, शिक्षित गर्नको लागि नै हो।
हजुर, अब हाम्रो हो कतिपय अब हामीले गर्ने त विभिन्न काम हुन्छन्, ती काममध्ये चाहिँ पछिल्लो 2 वर्षमा अलि एक्टिभली भएको काम चाहिँ अहिलेको हामीले गरेकोमा चाहिँ स्थानीय तहसँग, तपाईँको स्कुलहरूसँग तथा चाहिँ कलेजसँग छँदैछ, साथै स्थानीय तहहरूसँग चाहिँ बिमाको सचेतना कार्यक्रम गरियो, पूर्वदेखि पश्चिमसम्म कार्यक्रमहरू गरियो।
हजुर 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 हजुर
हाम्रो तपाईँको त्यो कार्यक्रमहरूमा चाहिँ बिमा कम्पनीका के अरे प्रतिनिधिहरूलाई पनि बोलाउने, साथै अभिकर्ताहरूलाई पनि बोलाउने, स्थानीय तहसँग राख्ने, अब स्थानीय तहसँग छुट्टै पनि गर्ने, साथै सँगै राखेर पनि के कस्ता समस्या छन् भनेर हाम्रो कार्यालयबाट चाहिँ बिमा प्राधिकरणबाट कर्मचारीहरू लगभग लगभग सबै कर्मचारीहरू जानुभएको छ।
हजुर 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 हजुर। जस्तो बिमाको क्षेत्रमा अहिले स्थानीय तहहरूले पनि काम गरिरहेको अवस्था छ सर।
हजुर
अब बिमा गराउनलाई अभिप्रेरित गर्ने या बिमा नै गरिदिने अवस्था यस्तो पनि छ, यो चाहिँ कति प्रभावकारी भएको छ यहाँहरूले स्थानीय तहमा गर्दा चाहिँ?
हजुर, यो अघि मैले जुन तपाईँसँग कुराहरू साटासाट गरिरहेको छु, त्यो कुरासँग सम्बन्धित छ।
हजुर हजुर हजुर
बिमा प्राधिकरणले स्थानीय तहमा गएर कार्यक्रमहरू गर्दै जाँदा कतिपय ठाउँमा त कस्तो पनि भयो भन्दाखेरि कार्यक्रम सकिसकेपछि त्यहाँको भनौँ न अब मेयर, उपमेयर अथवा गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरूले बसेर हामीलाई ठाउँमै नै ल हामीलाई आइडिया दिनुहोस्, हामीले कस्तो बिमा गर्ने त, के गरिदिने किसानलाई।
हजुर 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 हजुर
जस्तो अब अहिले अनुदान जुन कृषि र पशुपक्षीमा त अनुदान पनि दिएको छ बिमामा नेपाल सरकारले, पहिलादेखि छ, अहिले पनि चलिरहेको छ।
हजुर हजुर।
साथै त्यो विषयमा चाहिँ हामीले पनि दिन्छौँ, कतिपय स्थानीय तहले हामी पनि अझै दिन्छौँ भनेर गरे हो।
अझ गुनासो त कृषकहरूमा अझ बढी गुनासो छ नि, कृषकहरूले त बिमाको रकमै पाएनन् या समेटिएनन् भन्ने गुनासो छ।
हजुर, अब यो स्थानीय तहको जो अघि मैले भन्दै थिएँ, गर्दा गर्दै उहाँहरूले पनि विभिन्न बिमाका प्याकेजहरू ल्याए।
हजुर हजुर हजुर
त्यसपछि अब हजुरले भनेको अब गुनासोमा चाहिँ अब यो कृषि र पशुपक्षीमा गुनासो छ, नभएको होइन।
हजुर हजुर
अब यो बिचमा कस्तो अवस्था भयो भन्दाखेरि अब अनुदानको रकम चाहिँ नेपाल सरकारबाट आउनुपर्ने भनेपछि बिमा कम्पनीले पाउनु पऱ्यो नि त।
हजुर
जस्तो के हुन्छ भनेपछि 3000 बिमा शुल्क छ भने त्यसको सर्टेन पर्सेन्टेज त नेपाल सरकारबाट आउनुपर्ने हुन्छ अनुदानमा।
हजुर हजुर हजुर
त्यो त आजको डेटमा त बिमा कम्पनीले बिमितलाई बिमा दिएको हुन्छ, तर बिमा शुल्क त पुरा आइसकेको हुँदैन।
हजुर हजुर
अब यो बिचमा चाहिँ अलिकति विवाद भए, रकम ढिलो आयो भन्ने पनि भयो। बिमा कम्पनीहरूले हामी सक्दैनौँ, कसरी तिर्ने, कहाँबाट तिर्ने, बिमाको शुल्कको पैसा पनि आउँदैन, फेरि क्षतिपूर्ति तिर्नुपर्ने भनेको त हजुरको त्यही बिमा शुल्कबाटै कमाएको रकमबाट तिर्ने हो।
हजुर
त यो विषयमा अलिकति स्लो चाहिँ भएको थियो, तर अहिले बिमा प्राधिकरणले यस विषयमा लगभग अब तपाईँको डायलग भएर यो पनि प्रब्लम लगभग सल्भ भइसकेको छ।
हजुर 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 सर, जस्तो अब बिमा व्यवसायमा अहिले देखिएको सबैभन्दा जटिल समस्या चाहिँ के छ, कस्तो किसिमको समस्याहरू छ?
हजुर, अब बिमा व्यवसायमा समस्याको कुरा गर्नुहुन्छ भने के भन्दा पहिलो कुरा त देशको आर्थिक स्थिति, अहिलेको हाम्रो जुन परिस्थिति भएको छ, अहिले तपाईँको अलिकति रिसेसन देखिएको छ होइन, तपाईँको आर्थिक मन्दी भनेर जुन भनिएको छ, यो प्रभावले सबै क्षेत्रमा परेको छ, साथसाथै बिमा क्षेत्रमा पनि पर्यो।
हजुर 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 यसको प्रभाव चाहिँ बिमा क्षेत्र। हजुर हजुर हजुर
अब तुलनात्मक रूपमा बिमाको दायरा चाहिँ बढेको, घटेको चाहिँ होइन। फेरि पछिल्लो तपाईँले 3 वर्ष हेर्नुहुन्छ भने बिमाको दायरा बढिरहेको छ, तर बिमाको दायरा बढेको आफ्नो एकातिर छ भने बिमामा अब यो आर्थिक मन्दीले कस्तो असर गर्दै गयो भनेपछि अलिकति खस्किएको चाहिँ अब बिमितहरूले जस्तो जीवन बिमातिर हेर्नुहुन्छ भने बिमा बन्द गर्न थाले।
हजुर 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 नियमितको कुराहरू। हजुर
अहिले म्याक्सिमम् उजुरी चाहिँ मेरो बिमा बन्द गरी पाऊँ, अब जस्तो एउटा मात्र किस्ता तिरेको छ, म सक्दैन, अब यो मलाई घर धान्न त गाह्रो भइसक्यो, मैले कहाँ बिमाको शुल्क तिर्ने भन्दै तपाईँको दिनमा 8-10 वटा प्राधिकरणमा आइरहने, यो बन्द गरी पाउँछ भन्दै आउनुहुन्छ।
हजुर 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 हजुर
फेरि बन्द गर्न पनि नियम हुन्छ, फेरि आज एउटा किस्ता तिर्दैमा बन्द हुँदैन, कम्तीमा 3टा किस्ता तिरेपछि मात्र बन्द हुने भन्ने नियम छ।
हजुर
तर अब यही अघिको कुरा पनि सँग रिलेट भयो, बिमितलाई यो कुराको ज्ञान पनि छैन।
हजुर
अब यसको जीवन बिमातिर पनि अलिकति असर परेको छ हेर्नुहोस्, किन भन्दाखेरि सोझो हामीले चाहिँ अर्थमा बुझ्ने हो भने पब्लिकहरूले जब आफ्नो अरू कुरा धान्न चाहिँ गाह्रो भइरहेछ भने अब यो त तपाईँको एक्स्ट्रा भयो नि त, बिमा भनेको त अतिरिक्त विषयहरू भए, त्यहाँ प्रिमियम तिर्नु पऱ्यो हुन्छ, शुल्क लाग्छ, अब उसले तिर्नै सक्नु पऱ्यो, तिरेन, अब नसक्ने, मैले आफ्नो घर धान्न सक्दैन, कहाँ म यता जाने भन्ने पनि स्थिति पनि देखाएँ।
हजुर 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 हजुर
यो चाहिँ एकदम जनमानसमा रुट लेभलमा कतिपयले होइन अब मैले गरेको मेरो करार हो बिमा भनेको, मैले गर्नुपर्छ भनेर जेनतेन गरेर आएको अवस्था पनि छ।
हजुर हजुर
असर चाहिँ परेको छ, नपरेको होइन। त्यसै गरी निर्जीवन बिमातिर पनि हेर्नुहुन्छ भने यो भएको म तपाईँलाई एउटा देखेको डाटा भन्छु।
हजुर हजुर
फुल इन्सुरेन्स गर्ने भन्छ कि मोटरतिर, तपाईँको गाडी छ, तपाईँले यसको चाहिँ व्यापक बिमा भन्छ, पुरै बिमा गर्ने, फुल इन्सुरेन्स फुल कभरेज भन्छ।
अह
तर कतिपय मान्छेहरूले अहिले पछिल्लोमा हेर्ने हो भने नगर्ने, तेस्रो पक्ष बिमा मात्रै गर्ने।
हजुर हजुर हजुर
पुरै बिमा गर्दाखेरि तपाईँको 40,000 तिर्नुपर्छ, तेस्रो पक्ष बिमा गऱ्यो भने 6-7 हजारमा हुन्छ, भयो नगर्ने भन्ने खालको त्यो नकारात्मक सोच पनि आउन थाल्यो।
हजुर
किन भन्दाखेरि अलिकति यो आर्थिक मन्दीले गरेको।
हजुर
तर बिमा त्यस्तो विषय चाहिँ होइन, बिमा भनेको चाहिँ त जोखिमको सुरक्षणको लागि हो।
हजुर
किन आज चाहिँ सर्टेन अमाउन्ट चाहिँ तपाईँले बचाउने भनेर गर्नु भएन, भोलि क्षति भयो भने त तपाईँको लस हुन जान्छ।
हजुर हजुर हजुर। अर्को समस्या नि सर, अब बिमितहरूले जस्तो दाबी गरे अनुसारको भुक्तानी पाएनन्, रकम पाएनन् भन्ने गुनासो त अब विगतदेखि थियो, अहिले त अझै छ सर, यो चाहिँ के हो?
हजुर हजुर हजुर। अब यो यस्तो छ हेर्नुहोस्, अब यो दाबी भन्ने विषय के हो भने बिमाको प्रमुख विषय।
हजुर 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 पक्कै पनि।
बिमा के को लागि गर्ने? आर्थिक सुरक्षणको लागि। घरको बिमा छ, मोटरसाइकलको बिमा छ, जीवनको बिमा छ, सम्पत्तिको बिमा छ, सबै आफ्नो व्यवसायको बिमा छ।
हजुर हजुर
जब त्यसमा क्षति हुन्छ बिमा कम्पनीबाट क्षतिपूर्ति पाउनु पर्यो भन्ने त बिमितको त उसको राइट पनि हो, अधिकारको विषय हो।
हजुर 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 हजुर
अब यो गुनासो कस्तो हुन्छ भने जुन मैले अघि हजुरसँग सुरुमा पनि सेयर गरेँ, बिमा कम्पनीले दिनुपर्ने जति उचित रकम
हजुर
दिएन भनेर गुनासो आउनु एउटा पाटो हुन्छ।
हजुर हजुर
बिमा कम्पनीले बिमा दाबी सम्बन्ध निर्णय गर्दै गरेन, दिन्छु पनि भन्दैन, दिँदैन पनि भन्दैन, मलाई 6-7 महिनादेखि अड्काएको छ।
हजुर, पक्कै पनि। हजुर
साथै चाहिँ एकदमै न्यून दियो होइन, एकदम यति रकम त मेरो होइन, योभन्दा एकदमै कम दिएको छ भन्नेमा चाहिँ बिमा प्राधिकरणमा उजुरीहरू पर्छन्।
हजुर हजुर हजुर
किन भन्दाखेरि पहिलो अघि नै जुन मैले हजुरलाई त्यो सेयर गरेको कुरा, प्राथमिक अदालत नै बिमा प्राधिकरण हो, बिमाको पहिलो अदालत।
हजुर हजुर हजुर। अब त्यसपछि के हुन्छ त सर, अब अगाडि कसरी बढ्ने?
अब यसमा अब बिमा ऐनको के छ व्यवस्था भने चाहिँ बिमा प्राधिकरणले पहिलो चरणमा बिमा कम्पनी र बिमितको बिचमा मेलमिलाप र मध्यस्थतालाई प्रयास गर्ने, किन हाम्रो ऐनमा पनि त्यो व्यवस्था छ।
हजुर।
किन कतिपय विवादहरू सामान्य हुन सक्छन्।
हजुर हजुर।
जस्तो अघि पनि मैले भने बिमाको नियमले काटिनुपर्ने विषय हुन्छ, बिमितले चाहिँ किन काट्यो भनेर चाहिँ विवाद बढेको हुन्छ, बिमा कम्पनीले उहाँहरूलाई बुझाउन सकेको हुँदैन या उसले चाहिँ विश्वास नगरेको पनि हुनसक्छ।
हजुर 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 हजुर।
त्यही भएर प्राधिकरणमा आउँछ र प्राधिकरणमा आइसकेपछि हामीले मेलमिलाप र मध्यस्थताबाट यो त बिमाको नियम बमोजिम हो नि त भन्ने कुरा हेरेर यदि मिल्ने विषय छन् अथवा बिमा कम्पनीले काट्नु नपर्ने कुरा पनि काटेको रहेछ, घटाएको रहेछ भन्ने विषय रहेछन् भने सामान्य विवाद रहेछ भने हामीले मेलमिलाप र मध्यस्थ गराउँछौँ, जटिल भयो भने बोर्डमा हामीले पेस गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। जस्तो सर अब धेरै, हजुर, जस्तो धेरैलाई त अब बिमा कम्पनीबाट भुक्तानी पाइएन, पाउँदै पाएन या न्यून पायो भन्यो, अब धेरै समय धाइरहनु पर्यो भने कहाँ जाने भन्ने पनि थाहा नहुन सक्छ।
हजुर
जस्तो अब कहाँ जानुपर्छ त?
हो। अब यो यस्तो छ हेर्नुहोस्, अब यो बिमा ऐन पुरानो बिमा ऐन हुँदा पनि अहिलेको बिमा ऐन आउँदा पनि बिमाको पहिलो अदालत नै नेपाल बिमा प्राधिकरण, बिमा दाबी सम्बन्धमा केही गुनासो भएमा अब हामीले स्थानीय तहमा प्रदेश स्तरमा नै हाम्रो अब कार्यालयहरू खुलिसकेका छन्।
हजुर। हजुर हजुर हजुर। अब प्रदेश स्तरमा चाहिँ हजुर हजुर।
जस्तो अहिले हजुरको धनगढीमा, सुर्खेतमा, त्यसपछि हजुरको बुटोलमा छ, हजुरको विराटनगरमा छ, हजुरको वीरगन्जमा छ र पोखरामा पनि छ।
हजुर हजुर। हजुर हजुर।
अब यो स्थानीय तहसँग हामीले कार्यक्रम गर्दा पनि यो शिक्षित अलि बढी गर्न खोज्यौँ कि बिमा कम्पनीहरूले दाबी इन्कार गर्ने या अथवा बिमितलाई चित्त बुझेन, ऊ त्यहाँबाट उहाँहरूको बिचमा मुख मिलेको छैन गइसके, अब एक एक वर्ष 2 वर्षपछि पनि बिमा प्राधिकरणमा व्यक्तिहरू आएर उजुरी गरेको देखियो कि बिमितहरूले।
हजुर हजुर। हजुर हजुर हजुर
तपाईँ किन यति ढिलो आउनुभएको भन्दाखेरि बिमा प्राधिकरणमा आउनुपर्छ भन्ने पनि थाहा छैन हामीलाई भन्ने पनि हामीले गुनासोहरू भेट्यौँ।
हजुर।
यो विषय के हो भनेपछि बिमा कम्पनीहरूले बेच्ने जुन बिमा लेख छ, अब हामीले पछिल्लो के गर्यौँ भने त्यहाँ पनि लेख्न थालियो, चित्त नबुझेमा बिमा प्राधिकरण जानु भनेर त्यही बिमा लेखमा नै लेखिदिने एउटा।
हजुर हजुर। हजुर हजुर।
अर्को चाहिँ हामीले के नियम बनायौँ भने बिमा कम्पनीले दाबी इन्कार गर्यो भने या बिमा कम्पनीले बिमितलाई दाबी सम्बन्धमा जानकारी गराउनु पर्यो है, तपाईँ यति मात्र पाउनुहुन्छ, तलपट्टि के लेखिदिनु भनेको छौँ हामीले भने यस विषयमा चित्त नबुझेमा नेपाल बिमा प्राधिकरणमा उजुरी गर्ने भनेर हामीले जानकारी गराएको छौँ।
हजुर हजुर हजुर। जस्तो कुनै त्रुटि छैन भन्यो भने त बिमितले रकम पाउने पक्का हुन्छ या हजुर प्राधिकरणमा पुगिसकेपछि त्यो पहल चाहिँ हुन्छ।
हजुर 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 हुन्छ,
हजुर, अलिकति सर म यो आकस्मिक आउने विपदका घटनाहरूबाट पनि ठुलो जनधनको क्षति हुन्छ, यस्तो अवस्थामा चाहिँ भनौँ न अब गुनासो निकै आउँछ, अब बिमा कम्पनीहरू पछाडि फर्किने अवस्था, अब यस्तो अवस्थामा चाहिँ प्राधिकरणले के गर्छ त?
हजुर हजुर हो। अब यो विपत्तिको बेला, महाविपत्तिको बेलामा चाहिँ के हुन्छ भने बिमा दाबी भनेका साधारणतया परिरहन्छन्, परिरहने विषय हो होइन, विभिन्न घटनाहरू घट्न सक्छन्।
हजुर हजुर। हजुर हजुर
तर कहिलेकाहीँ जस्तो 72 सालको भूकम्प गयो रिसेन्टली, त्यसपछि तपाईँको अहिले जुन बाढी पहिरोहरू गए होइन, बढी क्षति त काठमाडौँ एरियामा बढी क्षति भएको थियो भनेको बिमाकोबाट क्षति त सबैतिर भएको छ, बिमाको रकमको हिसाबले यो अब उपत्यकामा बढी क्षति भयो।
हजुर अब बाढी पहिरो आइरहन्छ। हजुर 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 हजुर।
यस्तो परिस्थितिमा चाहिँ के हुन्छ भने नियमनकारी निकायले जस्तो नेपाल बिमा प्राधिकरणले 72 सालमा पनि के गरिएको थियो भन्दाखेरि छिटो छरितो दाबीको निर्णय गर्ने, हेर्नुहोस् दाबीको निर्णय गर्ने, कति पाउने या नपाउने अवस्था पनि छ या के छ, कति पाउने के हो, निर्णय चाहिँ चाँडो गर्ने भन्ने विषयमा चाहिँ 72 सालको भूकम्पमा पनि निर्दिष्ट गरिएको थियो।
हजुर। हजुर हजुर हजुर। तर चाँडो चाहिँ निर्णय गर्ने। हजुर हजुर, पक्कै पनि।
अहिलेकोमा पनि बिमा प्राधिकरणबाट चाहिँ चाँडोभन्दा चाँडो यसको सेटल गर्नु भनेको छ। हामीले सर्वेयरहरूलाई पनि त्यो निर्देशन छ होइन, जसले क्षतिको मूल्याङ्कन गर्छन् तपाईँहरूले छिटोभन्दा छिटो गरेर बिमा कम्पनीमा बुझाउने।
हजुर हजुर।
र साथै के पनि भयो भने बिमा कम्पनीहरूले यसपालि चाहिँ यो बाढी पहिरोबाट क्षति भएको अवस्थामा चाहिँ हजुरको अहिले करोडौँ गइसक्यो, करोडौँ रुपियाँ चाहिँ तपाईँको अग्रिम भुक्तानी, बिमाको निर्णय अन्तिम निर्णय हुन समय लाग्छ, 5 महिना 6 महिना पनि लाग्न सक्छ, किन अलिक जटिल विषय हो बिमा भनेको, कति क्षतिपूर्ति निकाल्ने भने।
हजुर। हजुर हजुर।
तर टाइम बिङको लागि अहिलेको लागि चाहिँ हजुरको एडभान्स दिएर अग्रिम भुक्तानी गरेर भए पनि यसलाई चाहिँ अलिक समस्या समाधान गरिएको छ।
हजुर हजुर।
तर यसमा के हो भने चाहिँ यस्तो विशेष परिस्थितिको बेलामा नियमनकारी निकायले चाहिँ जस्तो नियामक निकाय बिमा प्राधिकरण छ नेपालको, त्यो चाहिँ यहाँमा नेपालमा मात्र होइन विभिन्न मुलुकहरूमा पनि यसलाई अलिक फ्लेक्सिबल गर्ने, सरल गरिदिने र बिमा कम्पनीहरूलाई विशेष निर्देशन गरेको हुन्छ कि यो परिस्थितिमा चाहिँ तपाईँहरूले अरू बेलाको जस्तो सामान्य तरिका लिएर चाहिँ दायी भुक्तानी गर्न मिल्दैन है, यसलाई छिटो छिटो गर्नुहोस् भन्ने चलन हुन्छ।
हजुर हजुर। हजुर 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 हजुर।
हामीले पनि यस गरेको छौँ र भइरहेको छ।
सर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर
अन्तिममा चाहिँ अझ बिमा व्यवसायलाई व्यवस्थित बनाउन, सरल सहज बनाउन, अब भनौँ न सबैको पहुँचमा पुगेको छ, अझै पुर्याउन र पहुँचमा पुगेकोहरूलाई पनि अझै भनौँ न प्रभावकारी बनाउनको निम्ति चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर,
अहिलेको आवश्यकता चाहिँ के होला जस्तो लाग्छ?
एकदमै यो सान्दर्भिक प्रश्न छ हजुरको।
हजुर
यसमा कस्तो हुन्छ भने बिमा भनेको प्रत्यक्ष पब्लिकसँग रिलेटेड विषय हो र यो विषयमा चाहिँ
हजुर हजुर हजुर। बिमा विस्तार गर्नु मात्र ठुलो कुरा होइन नि त, त्यो भित्रका।
हो डेभलप भयो, जस्तो दायरा बढ्यो, बिमाको दायरा बढिरहेछ।
हजुर हजुर हजुर
बिमा किन भन्दाखेरि नेपालमा अझै पनि तपाईँको करोडौँ मान्छेको जीवनको बिमा गरौँ, करोडौँ मान्छेको जीवन बिमा गर्न बाँकी छ।
हजुर हजुर
यो त व्यापक क्षेत्र हो नि, होइन? कतिको सम्पत्तिहरू बिमा गरेका छैनन्, अझै पनि गर्लान्।
हजुर हजुर
उहाँहरूलाई हामीले बिमा कम्पनीहरूले कन्भिन्स गर्न सकेको अवस्थामा, बुझाउन सकेको अवस्थामा यो पाटो छ। तर बिमा ठुलो भयो, मार्केट ठुलो भयो भनेर मात्रै बिमाको सफलता होइन।
हजुर हजुर हजुर
जति बिमा छ, जति बिमा भएको छ, त्यो भएकोमा पनि बिमा क्षेत्र मर्यादित हुनु पर्यो। बिमा क्षेत्रले जस्तो उदाहरणको लागि बिमा कम्पनीले चाहिँ हामी दायी भुक्तानी गर्छौँ भनेपछि दायी भुक्तानी गरेको पनि देखिनु पर्यो।
हजुर हजुर
साथसाथै बिमामा फ्रड गर्ने त्यो पनि हुन्छ, बिमा क्षेत्रमा फ्रड गरिरहेका हुन्छन्, होइन?
हजुर
तपाईँको चिटिङ गरेर बिमा दाबी लिने पनि हुन्छ, जालसाजी गर्ने हुन्छ, यस्तो अवस्थामा कारवाही पनि भएको देखिनु पर्यो।
हजुर
समग्रमा चाहिँ बिमाकोमा चाहिँ बिमा नियमनकारी निकाय, त्यसै गरी त्योभन्दा नि माथि नेपाल सरकार, साथै बिमा कम्पनीहरू, अभिकर्ताहरू, सर्वेयर, त्यसै गरी बिमित पनि बिमा गर्न चाहने व्यक्ति, संस्थाहरू।
हजुर हजुर
हेर्नुहोस्, सामान्य बिमित र संस्थामा त फरक छ नि, उहाँहरूलाई बिमाको बारेमा बढी नलेज छ।
जस्तो बिमा कम्पनीहरूलाई पनि राम्रो काम गर्नको लागि उत्प्रेरित गर्ने कुराहरू पनि हुन्छ।
हो, उहाँहरूलाई पनि अब कस्तो हुन्छ भन्दाखेरि बिमा कम्पनीहरूलाई नि जसले गलत दाबी गरेको पनि अवस्था छ नि, उहाँहरूलाई कारवाही गर्ने, अनि बिमाबाट आर्थिक चाहिँ तपाईँको जानाजान चाहिँ लाभ लिन खोज्नेहरूलाई, होइन, जालसाजी गर्नेहरूलाई सजाय गर्ने।
हजुर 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 हजुर
त्यसै गरी बिमा कम्पनीहरूले पनि बिमाको नियम, बिमाको कानुन विपरीत काम गरेकोमा उहाँहरूलाई पनि त्यसको दण्ड दिने गर्दै गएर साथै बिमालाई चाहिँ एउटा पोजिटिभ रूपमा चाहिँ हामीले चाहिँ लिएर सबै क्षेत्र मिलेर चाहिँ यो बिमाका सबै सरकारवालाहरूले चाहिँ काम गर्यो भने बिमा भनेको हेर्नुहोस्, अहिले हेर्नुहुन्छ भने विश्व बजारमा चाहिँ अब एकदम मर्यादित पेसा मानिन्छ यो, किन भन्दाखेरि यसले त व्यक्तिको र सम्पत्तिको, उसको शरीरको जोखिमको शोषण गर्ने विषय हो नि त।
हजुर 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 हजुर।
त यो विषयमा सबैको सहकार्य भयो भने तपाईँको मजाले माथि जान्छ, गर्न सकिन्छ, हुन सकिन्छ।
नेपालमा पनि मर्यादित र व्यवस्थित हजुर गर्न चाहिँ सकिन्छ। जस्तो अब त्यसको लागि चाहिँ जस्तो अब प्राधिकरणले काम गरिरहेको छ नि त सर, अब त्यसको लागि जस्तो नियम कानुनहरू चाहिँ कस्तो छ?
त्यति नराम्रो पनि छैन, नेपालको मार्केट राम्रै छ। हजुर हजुर,
नियम कानुनले के बाधा गरेको छ प्राधिकरणलाई चाहिँ?
होइन यस्तो, हजुर, हो
नयाँ ऐन पनि आएको छ, यसले चाहिँ कतिको सरल सहज बनाएको छ?
होइन, एकदम सहज होइन सर। जस्तो योभन्दा पहिला बिमा ऐन 2049 थियो, 49 पछि 2079 चाहिँ बिमा ऐन आयो, त्यसपछि अब बिमा नियमावली 2079 पनि आउँदैछ, त्यो पनि अब तपाईँको गइसकेको छ, मन्त्री परिषदबाट आउँछ।
हजुर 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 हजुर
र अरू बिमाका विभिन्न निर्देशनहरू छन्, निर्देशिकाहरू छन्, तपाईँको बाइलज भन्छ होइन, अरू अन्य अरू कानुनहरू छन्।
हजुर
यसमा यदि साँच्चै अहिले आजको मितिमा पनि हेर्ने हो भने बिमालाई मर्यादित बनाउन, बिमा व्यवसायलाई चाहिँ उचित तवरले चाहिँ तपाईँको कार्यान्वयन गर्न र बिमाको दायरा बढाउनलाई कुनै पनि कानुनहरू बाधक चाहिँ छैनन्।
हजुर हजुर
मात्र के हो भनेपछि कानुनमा भएका व्यवस्थाहरूलाई सरल रूपमा कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने र गर्दै जाँदै चाहिँ बिमाको क्षेत्रलाई बढाउने भन्नेतिर ध्यान दिनुपर्ने हुन्छ, अथवा त्यस्तो बाधा चाहिँ कानुनले चाहिँ गरेको देखिँदैन।
हजुर हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि पनि कुरा गर्ने गर्नेछौँ।
हजुर, हुन्छ, धन्यवाद बोलाउनु भएकोमा हजुरलाई।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।